टेन्ट गाडेर बस्यो होइन, त्यसको वेस्ट प्रोडक्टहरू त्यहीँ भयो, त्यो मेल्टिङ भएर आउने अल्टिमेटली तलै हो होइन, त्यो पाटोबाट
दिसा पिसाब लास भोलि गएर अहिले त्यहाँ फालेको लासहरू चाहिँ अहिले कुहिएको छैन, तर त्यहाँ त के अरे ताप्दैछ, हिमालहरू पग्लिँदैछ, त्यो लासहरू कति चाहिँ हिउँबाट बाहिर एक्सपोज पनि हुँदाखेरि सबै डिग्रेड हुन्छ। भोलि त त्यो पनि पानीमा आइरहेछ। त्यहाँको के अरे दिसा पिसाबबाट त्यो इकोलाईहरू सबै ब्याक्टेरिया भाइरस पनि त्यहीँ आइरहेछ। त्यहाँ त्यो प्लास्टिक जति हामीले फालेछौँ त्यसको टुक्रा भएर माइक्रो प्लास्टिक भएर पनि पानीमा आइरहेछ। त्यसले गर्दा तलको पानीको सोर्सहरू सबै पोल्युटेड भइरहेछ होइन। त्यो त धेरैवटा स्टडीले देखाइसकेको छ। त्यही भएर यता पनि ध्यान जानु पर्यो। खालि हामी त्यो पर्मिटको पैसा मात्रै गनेर बस्नु भएन कि त्यसको कस्ट के हो त।
यसको साइन्टिफिक कुरा भनौँ न, यो त वैज्ञानिक कुरा तपाईँले रिसर्च गरेर आएको फाइन्डिङ्स हो होइन, कि यो त्यत्तिकै मनगणन्ती कुरा त होइन होइन। हाम्रो हिमालबाट जुन आम्दानी हुन्छ त्योभन्दा बढी खर्च त त्यो फोहोर व्यवस्थापन हुन्छ भनेर बुझ्नु पर्यो होइन, जसले पर्मिट दिन्छ उहाँहरूले होइन। तर त्यसको विकल्पको रूपमा तपाईँले भन्नुभयो अर्को ट्रेकिङ हुनसक्छ होइन, विकल्पहरू अरू छन्। हामीले जुन दिगो विकास दिगो विकास भन्छौँ नि, वास्तवमा दिगो विकासका लागि चाहिँ के गर्नु पर्दो रहेछ त?
दिगो विकासको लागि चाहिँ के गर्नुपर्छ भने पैसा मात्रै हेरेर हुँदैन होइन। जे गर्दा नि पिपल प्लानेट प्रफिट भनिन्छ होइन। प्रफिट त हेरिन्छ, पैसा हेरिन्छ, तर त्यो सँगसँगै पिपल पनि हेर्नु पऱ्यो, त्यसपछि प्लानेट पनि हेर्नु पऱ्यो। किनकि अल्टिमेटली त पैसा मात्रै आइरहेछ अनि त्यसपछि त्यहाँ चाहिँ सामाजिक रूपमा त्यो कुनै चिजले समस्या बनाइरहेछ भने पनि त त्यो दिगो हुँदैन होइन। त्यसले चाहिँ पुरै आफ्नो जुन इन्भाइरोमेन्ट हो त्यसलाई नै बिगारिरहेछ भने पनि त्यो चिज लामो चल्न सक्दैन, दिगो हुँदैन होइन। त्यो हिसाबले चाहिँ हरेक पक्षहरू चाहिँ हेर्नु पऱ्यो। सुन अघि भनेको कुरामा हामीले पैसा मात्रै हेरिरहेछौँ, पैसा हेरेर नाफा भइरहेछ सोचिरहेछौँ, तर दुईवटा चिज बिर्सिँदा त्यसमा चाहिँ हुने असर चाहिँ अझै ठुलो देखिरहेछ नि त। त्यो कुराहरूलाई पनि हेर्न पऱ्यो भन्न खोजेँ।
तपाईँले काम गरेकै क्षेत्रको कुराकानी गरौँ होइन, जस्तो वेस्ट म्यानेजमेन्टको कुरामा हिमालकोदेखि लिएर हाम्रो यहाँ सहरको होइन, अब हामीले चाहिँ के सोचिरहेछ भन्दाखेरि फोहोर व्यवस्थापनलाई समस्याको रूपमा चाहिँ सोचिरहेछ होइन। तर फोहोर व्यवस्थापन चाहिँ समस्या होइन, यो समाधान हो, यसको पैसा हो, डलर हो तपाईँ भनिरहनु भएको छ। साँच्चै डलर हो यो?